काम पनि गरेको। नेपाल सरकारबाट 6 करोड 1 लाख रुपियाँ पैसा गएको, 7 करोड होइन, 6 करोड 1 लाख रुपियाँ पैसा पनि गएको। काम गर्ने क्रममा काम गर्दै जाँदाखेरि काम भइरहेको थियो। अनगोइङ काम भइरहेको बेलामा 72 सालको भुइँचालो गयो। भुइँचालो गइसके पछाडि त्यसलाई निकै नै ठुलो असर पर्यो। असर परिसकेपछि त्यतिखेरको महिला बालबालिका मन्त्रालयको सचिवज्यू इन्जिनियर हुनुहुन्थ्यो, इन्जिनियरै सचिवज्यू हुनुहुन्थ्यो। भवन विभागबाट हामीले भवन विभागबाट चाहिँ इन्जिनियरको टोली पनि पठाएर त्यसलाई चाहिँ त्यतिखेर अनुगमन गरियो र त्यो चाहिँ भत्काउनु पर्छ, यो अब बनाउन मिल्दैन, यसलाई कन्टिन्यू गर्न मिल्दैन भन्ने रिपोर्ट आयो। अनि भत्काउनु पर्छ, कन्टिन्यू गर्न मिल्दैन भन्ने रिपोर्ट आइसके पछाडि त्यो रोक्न पर्यो। र त्यतिखेर सम्पूर्ण समग्र देशमा एकातिर चाहिँ भौतिक संरचनाहरू ध्वस्त भइरहेको अवस्था थियो, राज्य संरचना भने अर्कातिर दात्री निकायहरूले पनि अन्य सिर्जनात्मक कामहरूलाई प्राथमिकता दिनुपर्ने अवस्था थियो र त्यो काम प्राथमिकताभित्र परेन, किनभने भत्काउनलाई पनि 1 करोडभन्दा बढी पैसा लाग्ने अवस्था थियो। त्यहाँ एउटा टिम थियो, स्वाभाविक हो, म त्यतिखेर अध्यक्ष थिएँ, तर अध्यक्ष हुँदाहुँदै पनि मैले मेरो घरको पैसा ल्याएर म भत्काउन सक्दिनँ थिएँ। भत्काउनलाई पनि बजेट चाहिएको थियो, भत्काउन पनि हामीले सकेनौँ, बनाउन पनि हामीले सकेनौँ। त्यो कुनै पनि पैसा मैले खाएको होइन, मैले चलाएको होइन, मेरो अकाउन्टमा लगेर राखेको होइन, मैले घर जग्गा जोडेको होइन, मैले केही पनि गरेको होइन। त्यो कुन कुन कामको लागि त्यति पैसा खर्च भयो भनेर सम्पूर्ण खर्च विवरण, अडिट रिपोर्ट सबै कुराहरू मन्त्रालयमा पनि पेस भएको छ, ट्याक्स अफिसमा पनि पेस भएको छ, जिल्ला समन्वयमा पनि पेस भएको छ, सम्पूर्ण कुराहरू भएको कुरा हो।